मन्डेसम्म कन्टिन्यू गरेको छ। सो आज चाहिँ हामी अनपेज एसइओको बारेमा सिक्नेछौँ। सो अनपेज एसइओ भनेको फर्स्टमा त वेबसाइट भनेको डिफ्रेन्ट वेब पेजेसले बनेको हुन्छ अथवा एउटा वेबसाइटमा धेरैवटा वेब पेजेस हुन्छ, जस्तै होम पेज भयो, एबाउट अस भयो, ग्यालरी हुन्छ, कन्ट्याक्ट अस पेज हुन्छ है। अब यो सबै के हो त? पेजेस भयो। मेनली भनेको 3 देखि 4वटा पेज हुन्छै हुन्छ जुनसुकै वेबसाइटमा है। त्यो पोर्टफोलियो वेबसाइट किन नहोस् है अथवा बिजनेस वेबसाइट किन नहोस्, त्यो सबैमा के हुन्छ त? होम पेज हुन्छै हुन्छ, कन्ट्याक्ट अस पेज हुन्छै हुन्छ, एबाउट अस पेज हुन्छै हुन्छ। त्यो बाहेकको अरू निड एन्ड नेसेसिटी अनुसार पेजेसहरू एड गर्दै जाने हो है। एउटा वेबसाइटमा जे छ अर्को पेज वेबसाइटमा अथवा अर्को व्यक्तिको वेबसाइटमा त्यही हुन्छ भन्ने जरुरी हुँदैन। उसलाई जुन जुन कुराहरू आवश्यकता छ त अथवा जुन जुन वेब पेजहरू आवश्यकता छ त्यही अनुसारको उसले एड गर्दै जाने हो है। अब हामी अन पेजको कुरा गर्दाखेरि चाहिँ प्रत्येक वेब पेजेस जुन जुन छ त्यसलाई चाहिँ फुल्ली अप्टिमाइज गर्नु पर्यो, वा भनौँ एउटा वेबसाइटमा जति पनि पेजहरू छ है अथवा जति पनि कन्टेन्टहरू छ त्यो कन्टेन्टहरू चाहिँ के गर्नु पर्यो त? हामीले अप्टिमाइज गर्नु पर्यो। अथवा एउटा वेबसाइटभित्र जति पनि एसइओ गर्ने कामहरू छ त्यसलाई हामी अनपेज एसइओ भन्छौँ है। अब अनपेज एसइओ किन गर्ने भन्दाखेरि फर्स्टको रिजन भनेको हाम्रो कन्टेन्ट दुवै जो रिडर हुनुहुन्छ, जसले पढ्दै हुनुहुन्छ हाम्रो कन्टेन्टहरू उहाँको लागि र त्यसको साथसाथै गुगल अथवा अन्य सर्च इन्जिनहरूले पनि पढोस् अथवा बुझोस् भन्नको लागि है। अर्को भनेको जब कन्टेन्टहरू मिलाएर राख्नुभएको हुन्छ गुगललाई के गर्न सजिलो हुन्छ त? गुगललाई त्यो इन्डेक्स गर्न सुरुमा त क्रल गर्न सजिलो हुन्छ, के को बारेमा कन्टेन्ट छ भनेर त्यही अनुसारको उसले इन्डेक्स गरिदिन्छ र राइट अडियन्सले खोजेको बेलामा उसले रिलेटेड हाम्रो जुन कन्टेक्स्ट हुन्छ उसले प्रस्तुत गरिदिने अथवा ऱ्याङ्क गरिदिने काम गर्छ, जसको कारणले हाम्रो सिटिआर अथवा क्लिक थ्रु रेट बढ्न जान्छ। अनि धेरैजना मान्छे आएको कारणले गर्दाखेरि इन्गेजमेन्ट र डुवेल टाइम भनेको एउटा वेबसाइटमा है, एउटा वेबसाइटमा कोही व्यक्ति पस्नुभयो भने अथवा कन्टेन्ट खोज्न जानुभयो भने त्यो कन्टेन्ट चाहिँ कति बेलासम्म त्यो वेबसाइटभरि हेरिराख्नुहुन्छ अथवा एउटा वेबसाइटमा चाहिँ मान्छे कति बेरसम्म त्यो वेबसाइट युज गरेर बस्नुहुन्छ त्यसलाई हामी डुवेल टाइम भन्छौँ है। त्यो जति धेरै भयो त्यति नै हाम्रो लागि फाइदाजनक हुन्छ। Why it matter भन्ने कुरो गुगलले हाम्रो पेजमा भएको कन्टेन्ट र स्ट्रक्चरको आधारमा के गरिदिन्छ त? ऱ्याङ्किङ गरिदिने काम गर्छ। सो एसइओ गर्दाखेरि अनपेज एसइओ एकदमै म्याटर गर्छ है। अर्को भनेको युजर एक्सपिरियन्स पनि यसले डिटरमाइन गर्ने काम गर्छ। फर इक्जाम्पलको लागि एउटा कुनै वेबसाइट जानुभयो अथवा सर्च गर्दै हुनुहुन्छ कन्टेन्ट, अनि त्यो वेबसाइट चाहिँ फर्स्टमा के भएन त? ओपन नै भएन। ओपन गर्ने के भयो त? घुमेको घुमे घुमेको घुमे। जस्तै अब कहिलेकाहीँ मेरो यहाँ सिकाउँदा सिकाउँदा के हुन्छ त? कुनै पेज हुन त यो ल्यापटपको कारणले गर्दाखेरि हो, हेभी लोड हुनसक्छ अथवा के हुनसक्छ, यो सफ्टवेयर अपडेट पनि गर्नुपर्नेछ। सो अब केही खोजेँ अरे मैले खोजेँ भने एकछिन टाइम लाग्यो नि है, तर खोलिहाल्यो। तर कहिलेकाहीँ के हुन्छ त? 1 घन्टा लाग्छ। अब म यहाँ walmart.com खोलेँ। सो यो टाइम चाहिँ के भयो त? उहाँहरू त अलिकति टाइम लाग्यो नि है। अब अर्को खोल्दाखेरि अर्को कुनै मैले खोलेँ भने यो धेरै बेर घुम्यो अरे सपोजको लागि, अनि म के गर्छु त? धेरै बेर घुम्यो अथवा लोड हुन टाइम लाग्यो भने अर्कोमा जान्छु नि त। जस्तै यसलाई धेरै टाइम लाग्यो, अलिकति यो वालमार्टभन्दा अलिकति धेरै टाइम लाग्यो है। यसरी कम्पेयर गरिन्छ क्या, जुन हाम्रो कस्टमरलाई चाहिँ सजिलो हुन्छ त्यही चलाउनुहुन्छ नि त। इभन हामी पनि के गर्छौँ त? जुन सामान अथवा जुन लुगा लाउँदा हामीलाई सजिलो हुन्छ हामी त्यही प्रयोग गर्छौँ नि त। त्यसरी नै वेबसाइटको कन्टेक्समा पनि त्यस्तै हुन्छ। युजरले जति राम्रो युआई भयो त्यति नै उहाँहरूलाई सजिलो हुन्छ, जति मजाले कन्टेक्सहरू राखिदियौँ त्यति नै उहाँहरूलाई सजिलो हुन्छ अनि पढ्नुहुन्छ है। अर्को भनेको गुगलले चाहिँ है हाम्रो कन्टेन्ट पढ्छ, बुझ्छ अनि इन्डेक्स गरिदिने हो नि त। इन्डेक्स गरिदियो, अब जस्तै हाम्रो के हो त? खानेकुरा दोकानमा ल्यायौँ है, तर त्यो खानेकुरा के हो, कसरी बेच्ने अथवा यो कस्तो हुन्छ भनेर डिस्क्राइब गर्नु त्यो नै थाहा छैन भने के हुन्छ त? थन्केर राख्छ नि त। कुनै कुनै लुगाहरू के हुन्छ, कसरी लाउनु लाउनु अथवा हामीलाई टाइट हुन्छ के हुन्छ नि, हामी के गर्छौँ, राख्छौँ राख्छौँ, तर एउटा कुनामा लगेर राख्छौँ नि त। सो त्यो युटिलाइज भयो त? भएन नि त। इन the same way हाम्रो कन्टेन्ट त लेख्यौँ, तर त्यो कन्टेन्ट के को बारेमा हो, कस्तो ग्याजाङ म्याजाङ यसलाई पनि जस्तै डिजिटल मार्केटिङ भनेर भन्न त भने, डिजिटल मार्केटिङभित्र पनि धेरैवटा टपिक छ, सबैले छोएर अलिअलि लेखेको छ। अब एसइओको बारेमा खोज्दाखेरि पो देखाइदिनु कि कन्टेन्ट राइटिङको बारेमा खोज्दा पो देखाइदिनु कि, त्यो कन्फ्युजन भयो भने के हुन्छ त, ऱ्याङ्क गर्ने चान्स कम हुन्छ है। एक्ज्याक्टली हाम्रो कन्टेन्ट केसँग रिलेटेड छ अथवा कुन टपिकमा हामीले डिस्क्राइब गरिरहेको छौँ त्यो कुरा चाहिँ मजाले एक्सप्लेन सहित अथवा वेल स्ट्रक्चर हुनु पर्यो है। हाम्रो शरीरको कुरा गर्दाखेरि टाउको हुन्छ, घाँटी हुन्छ, जिउ हुन्छ अनि खुट्टाहरू हुन्छ, मिलेर हुन्छ नि त। सो इमेजिन के गर्नु भन्दाखेरि हाम्रो टाउको मात्र छ, घाँटी छैन, एकैचोटि खुट्टा छ भने के हुन्छ त, भूत आयो भने भन्छौँ नि त हामी, होइन, राम्रो देखिँदैन नि त। सो इच एन्ड एभ्री कुराहरू के त स्ट्रक्चर भएर प्रस्तुत भएको छ नि त, अथवा स्ट्रक्चर वेमा हामीलाई गडले बनाउनु भएको छ नि त। इन the same way हाम्रो कन्टेन्ट पनि के हुनु पऱ्यो त, वेल स्ट्रक्चर हुनु पऱ्यो है। जसरी हाम्रो मान्छेको सुरुमा टाउको आउँछ है, टाउकोभित्र के के राख्ने भन्ने कुरा आउँछ, आँखा छ, नाक छ, मुख छ। इन the same way एसइओको content लेख्ने बेलामा पनि हामीले विचार गर्नुपर्छ टाउकोमा के के लेख्ने भन्ने कुरो। टाइटल लेखिन्छ, मेटा डिस्क्रिप्सन लेखिन्छ, अरू बाँकी रहेको लिङ्कहरू राख्ने गरिन्छ है। अब त्यस पछाडि बडीको कुरा आउँछ, बडीमा के के राख्ने कुरा हो, इमेज राखिन्छ, भिडियो राखिन्छ, कन्टेन्टहरू राखिन्छ, इन्टरनल लिङ्किङ राखिन्छ। अब खुट्टाको कुरो अथवा भनौँ फुटरमा के राख्ने, टेक्निकल कुराहरू के के मिलाउनु पऱ्यो, त्यो सबै कुराहरू हामीले हेर्नुपर्छ है। एउटा राम्रो मान्छे बनाउनुको लागि हामी सबै कुरा ड्रेसअपदेखिको सबै कुरा विचार गर्छौँ नि त। In the same way website राम्रो अथवा वेबसाइटको कन्टेन्ट मजाले देखाउनुको लागि पनि हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। अब जेनरली एउटा वेबसाइटभित्र गर्नुपर्ने काम हो भने, सो मेनली काम चाहिँ के के गर्नुपर्छ भन्ने कुरो टाइटल ट्याग है। यो टाइटल ट्याग भनेको टाइटल हो होइन, यसरी विचार गर्नु है। टाइटल ट्याग भनेको टाइटल हो, एक्ज्याक्टली तपाईँको कन्टेन्ट केसँग रिलेटेड छ अथवा के को बारेमा लेख्नुभएको छ त्यो हुनु पऱ्यो, एउटा किवर्ड हुनु पऱ्यो। अनि अर्को भनेको के हुनु पऱ्यो त, यो टाइटल भनेको हाम्रो युआरएलको काम गर्छ अथवा यो युआरएल जसरी नै खोल्छ अथवा युआरएलमा जस्तै यहाँ छ नि होइन, यहाँ के छ त canva.com छ, यसरी नै युआरएलमा जाने कुरो हो भनेर सम्झिनु है। यहाँ माथि यो यहाँ छ नि जो, त्यसरी नै जान्छ। अर्को मेटा डिस्क्रिप्सन, टाइटलभन्दा मुनि लेखिन्छ मेटा डिस्क्रिप्सन, अनि टाइटललाई अझ डिस्क्राइब गर्नुको लागि लेखिन्छ। सो एउटा दिमागमा के राख्ने भन्दाखेरि मेटा डिस्क्रिप्सनले चाहिँ एसइओमा हेल्प गर्ने होइन है, तर के हुन्छ त कन्टेन्ट फर्दर बुझाउनको लागि मद्दत गर्छ, जसको कारणले गर्दाखेरि क्लिक गर्ने चान्स बढाइदिन्छ। क्लिक गर्ने चान्स चाहिँ बढाइदिएको कारणले गर्दाखेरि हामी मेटा डिस्क्रिप्सनलाई पनि एसइओको त्यो पनि अन पेजमै राख्छौँ है त। अर्को युआरएल स्ट्रक्चर। सो युआरएल भनेको चाहिँ हाम्रो लिङ्क भनेर बुझ्नुहोस् है त। लिङ्कहरू छोटो राख्नु पऱ्यो, सफा राख्नु पऱ्यो अनि किवर्ड भएको राख्नु पऱ्यो है। अर्को हेडिङ छ, यो सबै इच एन्ड एभ्री कुरा हामी यहाँ फर्दर पढ्छौँ है त। अर्को भनेको हेडिङ छ। सो हेडिङ हामी H1 H2 H3 गर्दै गर्दै राख्ने हो है, जम्मा जम्मी H1देखिको H6सम्म हुन्छ। किवर्ड छ, किवर्ड भनेको हाम्रो कन्टेन्ट के भनेर खोज्नुहुन्छ अथवा हाम्रो कन्टेन्टसँग रिलेटेड वर्डहरू हो हैन, त्यो टाइप गर्दाखेरि चाहिँ हाम्रो कन्टेन्ट देखियोस् है। इन्टरनल लिङ्किङ भनेको हाम्रो आफ्नै वेबसाइट छ, त्यो वेबसाइटमा डिफ्रेन्ट पेजेसहरू छ अथवा डिफ्रेन्ट कन्टेन्टहरू छ, त्यसलाई चाहिँ लिङ्क गर्नु पर्यो अथवा विदिन हाम्रो पेजमा भएको कन्टेन्टहरूलाई लिङ्कअप गर्नु छ भने हामी त्यसलाई इन्टरनल लिङ्किङ भन्छौँ। सो इमेजको कुरा आउँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि लगभग 300 देखि 400 वर्ड लेखिसकिसकेपछि एउटा इमेज हाल्नु पाइन्छ अथवा इमेज हाल्नु भनेको छ है। सो जेनरली हामीले ब्लग लेखेको कन्टेक्स्टमा 1000 देखि 1200 लेन्थको वर्ड लेन्थको हामीले कन्टेन्ट लेख्ने गरिन्छ। सो त्यो हिसाबले हाम्रो के हुन्छ त 3वटादेखि 4वटा इमेज हाल्छौँ। सो इमेज हाल्दा के गर्नु पर्यो त अल टेक्स्ट लेख्नु पर्यो, फाइल नेम लेख्नु पर्यो अनि इमेज साइजहरू कम्प्रेस गर्नु पर्यो है। लोडिङ गर्ने बेलामा अथवा पेज लोड हुनुको कारण पनि के हुन्छ त धेरै टाइम लाग्छ नि, त्यो जुन हामी वेबसाइट अघि कुरा गऱ्यौँ धेरै लोड लाग्छ नि, त्यो अब डिफ्रेन्ट कारणले हुनसक्छ। कहिलेकाहीँ हाम्रो त्यो के भन्नु यस्तो वर्डै बिर्सेँ, त्यो प्लगइनहरू हुन्छ नि, प्लगइनहरू यदि हेभी छ भने त्यो कारणले हुन्छ है। अनि कुनै कुनै जस्तै उनीहरू युज गरिराख्नु भएको हुन्छ कि टेम्प्लेटहरू, त्यो टेम्प्लेटहरूले गर्दाखेरि पनि हुन्छ। अर्को भनेको त्यहाँ प्रोभाइडेड इमेजहरू जुन छ, इमेज अथवा भिडियोहरू जुन छ त्यो चाहिँ हेभी। अब जस्तै हामीले कम्प्रेस नगरिकन राखिदियौँ भने साइज ठुलो हुन्छ नि त। सो लोडिङ गर्नु पऱ्यो, सो लोड गर्दा गर्दा उता ओभरअल वेबसाइटकै स्पिड कम हुन्छ है। अनि मोबाइल फ्रेन्डलीनेस हुनु पऱ्यो, अहिले देखाउँछु ल कसरी हुन्छ भनेर। पेज स्पिड हेर्ने हामीले अस्ति हेरेको थियौँ, यहाँ छ कि छैन। अर्को भनेको कन्टेन्टको क्वालिटी है। फर्स्टमा कन्टेन्ट ओरिजिनल हुनु पऱ्यो है, कपी नगर्ने। अर्को भनेको युनिक हुनु पऱ्यो अनि इन्गेजिङ हुनु पऱ्यो, मान्छेलाई मनपर्ने, आफ्नो कस्टमरलाई मनपर्ने हुनु पऱ्यो। ल सुरुमा हामी टाइटल ट्याग पढ्छौँ है त। सो टाइटल ट्याग भनेको चाहिँ ब्राउजरमा अघि मैले भने जसरी यहाँनिर पनि ओपन भएर यहाँनिर है हामीले क्लिक गरिसकेपछि यहाँ आएर बस्छ एउटा। अनि अर्को भनेको सर्च इन्जिनमा कन्टेन्टहरू चाहिँ हामीले के कुरा सर्च गऱ्यौँ भने, हामीले अघि सर्च गरेको थियौँ किवर्डसँग रिलेटेड, जस्तै एसइओ कोर्स भनेर टाइप गऱ्यौँ भने हाम्रो किवर्ड के भयो त, एसइओ कोर्स फर बिगिनर भयो है, एसइओ कोर्स फर बिगिनर। अब हामीले के गर्नु पर्यो त, यो सर्च गऱ्यौँ भने यहाँनिर आयो नि अनलाइन एसइओ कोर्स भनेर, यो टाइटल हो, यो मुनि देखेको के हो त, मेटा डिस्क्रिप्सनहरू हो है। यो टाइटलमा क्लिक गरेर हेऱ्यो भने माथि युआरएल हेर्नु है त, यहाँ छ युआरएलमा कति मजाले दिएको छ, हो कि होइन। युडेमीको रहेछ अनि कोर्सभित्र रहेछ। अनि यसको फर्दर डिस्क्रिप्सन हेर्नु त, SEO basic step by step SEO for beginners online training भनेको छ है। यो भनेको के हो त, कति मजाले मिलाएर राखेको छ नि त। किवर्ड छ कि छैन, हाम्रो किवर्ड के थियो, एसइओ फर बिगिनर्स थियो नि त, त्यो छ कि छैन यहाँनिर टाइटलमा, एसइओ बेसिक हो। बेसिक भनेको कसले सिक्छ, बिगिनर्सहरूले हो नि त, एउटा त्यो पनि राखिदिएको छ। अनि अर्को स्टेप बाई स्टेप अरे भयो, कसको लागि, फर बिगिनर, कहाँनिर अनलाइन ट्रेनिङ दिँदैछ भनेको हाम्रो किवर्ड्स जुन खोजेको छौँ त्योसँग रिलेटेड छ। 100% त मिल्दैन तर 99% लगभग लगभग मिल्नेछ है। सो यसरी हामीले के गर्छौँ त, कन्टेन्ट खोज्दाखेरि यसरी यो टाइटलको आधारमा हाम्रो के देखिने हो त, कन्टेन्ट देखिने हो। त्यही भएर हाम्रो टाइटल चाहिँ के हुनु पर्यो त, किवर्ड हालेको हुनु पर्यो, सिम्पल हुनु पर्यो, क्लियर हुनु पर्यो। अनि अर्को भनेको 60 क्यारेक्टरभन्दा सानो हुनु पर्यो। अब फेरि यताको यो काउन्ट हुँदैन है ल, यहाँ ट्रेनिङ यो स्ल्यास छ नि, यहाँसम्म मात्र हो टाइटल राखेको। अब यो एसइओदेखिको एसइओ बेसिक जुन छ त्यहाँदेखिको ट्रेनिङसम्मको है। अब यसको इन्सपेक्ट गरेर हेरौँ है त। भयो, एकैछिन यसलाई भयो यति। सो हामीले हेर्ने भनेको टाइटल र मेटा डिस्क्रिप्सन भनेको हेडमा हेर्ने हो। सो यहाँ टाइटल हेर्नु त, ठिक छ, SEO for beginners online course छ नि, एसइओ फर बिगिनर्स अनि अनलाइन ट्रेनिङ छ यहाँनिर है। अनि अर्को भनेको युडेमी राखेको छ, ठिक छ, युडेमी पनि आइरहेको छ, युडेमीबाट आएको भनेर। अब अर्को भनेको यहाँ मेटा डिस्क्रिप्सन कहाँ छ, स्क्रिप्ट। अब यहाँनिर यो कन्टेन्टको ल मेटा नेम के छ त, टाइटल छ, टाइटलभित्र के छ अरे, SEO for beginners online course छ, ठिक छ। अब यहाँ हेर्नु डिस्क्रिप्सन के छ, optimize your website at one step at a time. So यो हो ल डिस्क्रिप्सन चाहिँ है यो। अब हामीले मोबाइल फ्रेन्डलीनेस भनेर सुनिरहेको हुन्छौँ। सो मोबाइलको चाहिँ हामीले यो कन्टेन्ट लेख्यौँ अथवा हामीले कन्टेन्ट पब्लिस गरिसकिसकेपछि हाम्रो कन्टेन्ट चाहिँ कुन मोबाइलमा कस्तो देखिन्छ भनेर हेर्नु मन छ भने चाहिँ यहाँनिर छ ल, इलिमेन्टको ठ्याक्क अगाडि यो छ बक्सा जस्तो, यहाँ जाने अनि यहाँनिर यो देखाउँछ, जस्तै यहाँ हेर्ने ल, यहाँनिर हुन्छ स्यामसङ S9 प्लसमा यस्तो देखिँदो रहेछ।
अनि आइफोन 14 प्रो म्याक्समा यस्तो देखिँदो रहेछ है। अब यहाँनिर के भएको छैन भन्नु त ल। यो मैले यो स्यामसङ 14 प्रो म्याक्समा जुन देखाइरहेको छु साइडमा एउटा केहीनिर राम्रो भइरहेको छैन, के भएको छैन होला भन्नु त। ल हेर त भाइ हो तिमीहरू, जुन यो छ नि यो यहाँनिर के काटिरहेको छ,
त्यो राइट साइडको।
यो सपिङ कार्ट काटिरहेको छ हो है, सपिङ कार्ट काटिरहेको छ, थाहा छ? देख्यो कि देखेन? हामीले विचार गर्नु पऱ्यो क्या, यो सपिङ कार्ट काटिरहेको छ यहाँनिर। अब अर्कोमा चेन्ज गरेर हेरौँ ल, 14 प्रो म्याक्समा त काटिएको रहेछ। अब स्यामसङ ग्यालेक्सी S20 अल्ट्रामा यो झन् के भएको छ,
त्यो त सबै
काटेको छ नि, राइट साइडको केही छँदै छैन है। अब 12 14 यहाँ त्यो छ एस, अब फोल्ड 5मा हेर्नु, यसमा त झन् काटिएको छ है। सो यस्तो देखिनु भएन। हाम्रो सपिङ कार्ट कहाँ गयो, यो आन्टीको ढाडै छैन है, हो नि त, ढाड छैन नि त सब। अब म यहाँनिर कोही नयाँ स्टुडेन्ट ल्याउनु छ भने के गर्नु पर्यो त, यहाँ एड टु कार्ट गर्नु पर्यो। अनि यहाँनिर सब यता सपिङ कार्टको त एड टु कार्ट गर्ने यहाँ आइकन सानो छैन। सो यस्तो डिजाइन चाहिँ मोबाइल फ्रेन्डलीनेस भएन है। यसले पनि हाम्रो ओभरअल कन्टेन्टमा हटाउँछ है, ओभरअल कन्टेन्टमा इफेक्ट पर्छ ल। यहाँनिर हुन्छ ल। एउटा के गर्ने भन्दाखेरि यहाँ तपाईँलाई आयो भने रेस्पोन्सिभ कतिको के छ भनेर यहाँ हेर्दा हुन्छ है, यतिको छ भनेर। यो साइज घटाइ बढाइ गर्दा हुन्छ ल। यहाँनिर यहाँ छ। अब कुन मोबाइलको कति साइज हुन्छ त्यो थाहा छ भने यहाँनिर टाइप गर्ने लेन्थ विड्थ अनि त्यस पछाडि हेर्ने ल। यहाँ घुमाउनु मन छ भने यहाँ घुमाउँदा हुन्छ। अब थ्रोटिङ चाहिएको छ छैन, अफलाइनमा कस्तो देखिन्छ, कन्टेन्टहरू आदि काटिएको छ ल। यहाँनिर देम टु गिभ भन्ने छ, यसलाई मैले यता गरिदिएँ भने पनि यो मात्रै आउँछ है। यो ठुलो बनाउने सानो बनाउने मात्र हो, कन्टेन्ट आदि आदि काटिरहेछ। So this is not a good one भनेर बुझ्नु है। सो टाइटलको कुरा गर्दै थियौँ हामी, टाइटल हेऱ्यौँ है हामीले, कोडमा हेऱ्यौँ, अनि त्यही अनुसारको यहाँनिर माथि के आइरहेको छ त, ब्राउजरको हेडमा आइरहेको छ, यो ब्राउजरको यो सर्च बारमा आइरहेको छ। सो अर्को हेरौँ, जस्तै यहाँ के भनिरहेको छ भन्दाखेरि प्राइमरी किवर्ड युज गर्ने गरेको छ, क्लियर हुनु पऱ्यो, ठिक छ। 60 क्यारेक्टरभन्दा सानो हुनु पऱ्यो, ठिक छ, त्यो पनि छ। जस्तै यहाँ नि अन्डर भनेको छ, तर अन्डर भन्दैमा यो 4 लाइनको चाहिँ नहुने अथवा 4वटा वर्डको नहुने। जस्तै होम भनेको छ, होम भनेको के हो त, डिस्क्रिप्टिभ वेमा भएन है, घरसँग सम्बन्धित केही त केही त लेखेको होला, त्यही पनि के भएन त एक्ज्याक्टली के हो त्यो डिस्क्राइब गरेर गर्दाखेरि बेटर हुन्थ्यो है। जस्तै फर इक्जाम्पल होमको बारेमा how to build home in 2025 हुनसक्थ्यो, अथवा किन what are the materials that can be used as in alternative of cement and rod भनेर लेख्दा हुन्थ्यो। जेसुकै होस् है, केही न केहीसँग रिलेटेड कन्टेन्ट त होला कुनै टपिकमा लेखेको, त्यो लेख्दाखेरि बेटर हुन्छ है। अनि अर्को भनेको हामीले योभन्दा अगाडि पनि भनेको थियौँ, टाइटल ट्याग लेख्दाखेरि नम्बर युज गर्नु भनेर, याद छ? नम्बर युज गर्दाखेरि बेटर हुन्छ भनेर। एउटा किवर्ड राख्ने, 60 क्यारेक्टरभन्दा मुनिको होस्, अर्को भनेको नम्बर राख्ने, अनि एक्ज्याक्टली ओभरअल कन्टेन्ट जे छ त्यही अनुसारको टाइटल राखिदिने। आएन भने के गर्ने, डिफ्रेन्ट टुल्स छ है, टाइटल जेनेरेटर भनेर सर्च गर्दा हुन्छ ल। 100% चाहिँ डिपेन्डेन्ट नहुने आइडिया मात्र लिने हो है यसमा, फेरि ए म्यामले त गर्नु हुँदो रहेछ भनेर भन्ने होइन, यहाँबाट आइडिया मात्र लिने हो। टाइटल भनेको एकदमै राम्रो हुनुपर्छ ताकि हाम्रो अडियन्सलाई ग्र्याब गरेर हाम्रो कन्टेन्टमा आउनुहोस् भन्ने हुन्छ। सो titlegenerator.com छ है। अब यहाँनिर समरी भनेको छ, इन्टर यो करेन्ट टाइटल, अहिले तपाईँले जे सोच्नु भएको छ त्यो टाइटल यहाँ लेख्नुहोस् है, अथवा तपाईँको जुन कन्टेक्स्ट लेख्नु भएको छ त्यो कन्टेक्स्टहरू चाहिँ यहाँ लेख्नुहोस् है। आइदर कन्टेन्ट लेख्नुहोस् अथवा तपाईँको के गर्नु त अहिलेको टाइटल जे राख्नु भएको छ अथवा जे किवर्ड हो तपाईँको त्यो यहाँ राख्ने है। अनि जेनेरेट गर्ने। जस्तै मैले के गरेँ भन्दाखेरि SEO course in Nepal भने। अब यहाँनिर के गर्छु त, नेपाल। अब यहाँनिर ब्लगको लागि लेखेँ ल। जस्तै हामीले च्याटजिपिटीलाई भनेँ ल मैले एकछिनको लागि पब्लिस गर्नुभन्दा अगाडि मलाई टाइटल चाहियो भन्दा च्याटजिपिटीले पनि दिन्छ यो टाइटल राख भनेर। तर मलाई के गर्नु छ त, च्याटजिपिटीले एउटै खालको मात्र दिन्छ नि त सधैँ। सो मैले के भनेको थिएँ भने help me write blog SEO for Nepali student भनेर लेखिदिएँ। भयो। यसरी सुई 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 उसले एन्सर दियो। अब मैले यहाँनिर हेर्नु है त, एसइओ के हो टाइटल है, उसले भनेको एसइओ के हो, मैले एसइओको बारेमा लेखिदिएँ भनेर भने है। यहाँ नेपालीको स्पेलिङ पनि रङ भएछ, स्टुडेन्टको स्पेलिङ पनि रङ भएछ। सो एसइओ के हो, नेपाली विद्यार्थीहरूको लागि सजिलो भाषामा भनेर उसले टाइटल दियो है। यहाँ मैले कपी गरेँ, यो कन्टेन्ट मात्रै कपी हुन्छ है त्यहाँ कपी गर्दा ल। यहाँ गएँ, अब यहाँ मैले पेस्ट गरिदिएँ। अब मैले यो ब्लगको लागि टाइटल लेख भनेको छ, ठिक छ, इङ्ग्लिस मात्र बुझ्ने रहेछ ल। राइट this in English, मैले यसलाई इङ्ग्लिसमा लेखिदिएँ भने सो यसलाई कपी गरेँ। अब यसलाई जेनेरेट गर्न लगाएँ। सो डिफ्रेन्ट प्लेटफर्मको लागि तपाईँले गर्न सक्नुहुन्छ। ल ल यहाँ हेर्ने ल। अब उसले आइडिया दियो, एउटा हाम्रो नेपाली बिगिनर्स भनेर एउटा हुनु पर्यो टाइटलमा, अनि अर्को भनेको एसइओ भनेर लेखेको हुनु पर्यो, अनि अरू बाँकी रहेको हामीले आफूले जान्नु पर्यो है। नम्बर युज भएको जस्तै कहिले सिकाउने त 2025 2026 को लागि। अब यहाँ हेर्ने, यहाँ टन्नै दिएको छ। आइडिया जेनेरेट गर्नु आएन भने के लेख्ने जस्तो लाग्यो भने यसरी युज गर्ने, जुन मनपर्छ, जुनमा किवर्ड छ, जुन लेस देन 60 क्यारेक्टरको छ, जुनमा नम्बर युज भएको छ, अनि हाम्रो कन्टेन्टसँग म्याच हुनु पर्यो। त्यो गरेपछि यहाँ कपी गर्ने अनि त्यही टाइटल राखिदिने भयो यति। अब मेटा डिस्क्रिप्सनको कुरा आउँछ। सो मेटा डिस्क्रिप्सन पनि आएन भने लेख्न लाउँदा हुन्छ है। अब यहाँ लेख्नु पर्यो मेटा डिस्क्रिप्सन जेनेरेटर भनेर टाइप गर्दाखेरि आउँछ ल। मेटा डिस्क्रिप्सन लेख्न आएन भने यो फर्स्टको होइन ल, यहाँ छ र एसरेफले दिएको छ है। यहाँ जाने, एसरेफ भनेको एसइओसँग रिलेटेड टुलै हो, थाहा छँदैछ। अब तपाईँको पेज केसँग रिलेटेड छ है, पेज भनेर तपाईँले लेखेको कन्टेन्टको पेज भनेको, जस्तै यहाँनिर के कोसँग रिलेटेड छ, एसइओसँग। कतिवटा वर्डमा लेख्नु भनेको छ। यो गर्नुभन्दा बेटर हाम्रो कन्टेक्स्टमा राखिदिउँ ल अहिले। अघि हामीले लेखेको, सो हाम्रो च्याटजिपिटी लेखेको जुन थियो है, च्याटजिपिटी लेखेको एकछिन ल, हिस्ट्रीबाट चेक गरेँ है त मैले, यहाँनिर छ है।
फेरि कपी गरेँ। यसले के भनिरहेको छ भने तपाईँको पेज के को बारेमा त्यो लेख्नुहोस्, 200, सरी, 2048 वर्डमा लेख्न पाइन्छ। मैले ओभरअल के गरेँ त? कन्टेन्टै दिएँ। ल, ओभरअल कन्टेन्ट दिँदा कति भयो त? 1048 मात्र भयो। किन? बाँकी रहेको कन्टेन्ट जुन छ, बाँकी कन्टेन्ट त रह्यो नि, तर यसले लिएन, काटिदियो है। यो विचार गर्नु पऱ्यो। ल ठिक छ। अब कस्तो खालको त्यो तपाईँलाई मेटा डिस्क्रिप्सन चाहिएको? फर्मल चाहिएको हो कि फ्रेन्डली चाहिएको हो कि कजुअल चाहिएको हो कि डिप्लोमेटिक चाहिएको हो कि प्रोफेसनल चाहिएको हो कि, यहाँ सबै छ। ल भयो। अब हामीले के चाहियो त? फर्मल भन्दा नि प्रोफेसनल खालको चाहियो। लेख्न गाह्रो लाग्यो भने यसरी प्र्याक्टिस गर्ने, अनि त्यस पछाडि आफैले यसलाई के गर्ने त? आइडिया मात्रै लिने है यहाँबाट। फेरि यहाँ यसले जे भन्यो त्यही गर्ने होइन। अब हाम्रो यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो। अब अझै मनपर्छ भने मोर लाइक this भने अनि थिच्ने है। यो तिनवटा मध्येमा हाम्रो के हुनु पर्यो त? गाइडेन्स अनुसारको हुनु पर्यो। जस्तै मेटा डिस्क्रिप्सन के गर्नु भनेको छ? 150देखि 160को चाहियो भनेको छ। क्यारेक्टर है, वर्ड होइन। सो क्यारेक्टर 150देखि 160को छ भने ठिक छ, एउटा पास भयो है, एउटा क्राइटेरिया। अर्को भनेको हाम्रो यहाँ why it is important भन्ने कुरा ल, हाम्रो ऱ्याङ्किङमा डाइरेक्टली एफेक्ट गर्दैन, तर यसले क्लिक थ्रु रेट बढाइदिन्छ, त्यही भएर हामी मेटा डिस्क्रिप्सन राख्छौँ। अर्को भनेको टार्गेट किवर्ड छ कि छैन हेर्ने मेटा डिस्क्रिप्सनमा। अनि अर्को कल टु एक्सन छ कि छैन, जस्तै learn more, get started, free guide etcetera, यो हुनु पर्यो। अनि पर्सुएसिभ टाइपको हुनु पर्यो। भन्नाको मतलब के भन्नु, त्यो पढिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो कस्टमर जसले पढ्दै हुनुहुन्छ अथवा जो रिडर हुनुहुन्छ उहाँलाई चाहिँ क्लिक गर्न प्रेरित गराउनु पर्यो है। अब यहाँ के छ त? Learn how to boost your website traffic with our step by step on page SEO guide for 2025 for perfect for beginner भनेर दिएको छ है। यो इक्जाम्पल हो। अब यहाँनिर कल टु एक्सन वर्ड के युज गरेको छ? सिक्नुहोस् भनेको छ है। अब यो वर्डहरू हामीले थाहा पाउनु पऱ्यो कहाँ के भइरहेको छ भनेर। अर्को किवर्ड अप्टिमाइजेसन गर्नु पऱ्यो। किवर्ड कहाँ कहाँ राख्ने? किवर्ड हामीले के गर्ने भनेको छौँ? ओभरअल पेजमा राख्न पाइन्छ। कहाँ कहाँ राख्नु पऱ्यो? यहाँनिर लेखिदिएको छ। कतिवटा राख्ने? ओभरअल पेजमा, एउटा पेजमा, वेबसाइटभरि होइन है, एउटा पेजमा मात्र। एउटा पेजमा 10देखि 12वटा किवर्ड युज भएको हुनु पऱ्यो। जस्तै एउटा पेजको टाइटलमा हुनु पऱ्यो, अर्को मेटा डिस्क्रिप्सनमा किवर्ड इन्क्लुडेड हुनु पऱ्यो, अर्को H1 र H2मा जे लेख्छौ कन्टेन्ट होइन, H1मा ओभरअल पेज केसँग रिलेटेड छ त्यो लेखिन्छ है, टाइटल बनाएर, ठुलो टाइटल बनाएर। अर्को 100 वर्डको हुनु पऱ्यो। अनि अल टेक्स्ट अफ इमेज भनेको छ, इमेजको के हुनु पऱ्यो त? अल टेक्स्ट पनि लेख्नु पऱ्यो। अर्को युआरएल हुनु पऱ्यो है। Use LSI keyword related to relate, sorry, use LSI keyword related terms to add depth without keyword stuffing भनेको छ। सो यो भनेको के हो त? एलएसआई किवर्ड भनेको के हो भाइ? एलएसआई किवर्ड भनेको
Long tail.
Long tail किवर्डहरू युज गर्ने है। त्यो गर्दाखेरि बेटर के हुन्छ त? एक्ज्याक्टली हाम्रो कन्टेन्ट केसँग रिलेटेड छ त्यो थाहा हुन्छ। जस्तै मैले हिजो पास्ताको कुरा गर्दाखेरि पास्ता त भने, किवर्ड पास्ता थियो भने पास्ता बनाउने हो कि खाने हो कि पास्ताको भेरिएसन हो कि टाइप्स हो कि होइन, अथवा पास्तालाई कसरी फ्राई गर्ने हो कि, त्यो कुराहरू डिस्क्राइब छैन नि त। अब मैले के गरेँ त, how to boil pasta भन्दाखेरि पनि त्यही कन्टेन्ट आयो भने भयो त? भएन नि त। सो हामी के गर्नु पर्यो त? अलिक स्पेसिफिक हुनु छ भने लङ टेल किवर्ड युज गर्ने भनेको थियो। अर्को के छ? युआरएल स्ट्रक्चर। अब युआरएल चाहिँ किन राख्ने अथवा युआरएल कहाँ के भन्नुपर्ने कुरो है। सो हामीले विदिन कन्टेन्टमा different internal as well as external लिङ्कहरू राख्छौँ नि त। लिङ्कहरू राख्दाखेरि के गर्नु पऱ्यो? त्यतिखेर युआरएल युज गर्ने हो, बुझ्यौ? युआरएल युज गर्दाखेरि के भयो त? हाम्रो युआरएल चाहिँ सर्च इन्जिनसँग अथवा हाम्रो युजर्सको जुन प्रिफरेन्सेस हुन्छ त्योसँग के हुनु पऱ्यो? मिल्नु पऱ्यो। किवर्डसँग किवर्ड मजाले राखेको हुनु पऱ्यो। अर्को भनेको सर्ट बनाउनु पऱ्यो है। अर्काको जस्तै मैले अब एक्सटर्नल लिङ्किङ गरेँ भने के हुन्छ? अर्काको लिङ्क दिनुपर्ने हुन्छ नि त।
त्यतिखेर सर्टन गर्ने है, जति लामो लिङ्क छ त्यसलाई छुट्याउन सकिन्छ। अर्को भनेको के छ त? हाइफन युज गर्ने अन्डरस्कोरको सट्टामा। अर्को भनेको के छ? अननेसेसरी वर्ड हुन्छ हैन, अथवा जे कुरा स्योर हुनुहुन्न, 100% हुनुहुन्न, कुनै स्पेसिफिक डाटा आएको छैन अथवा त्यस्तो कन्डिसनमा चाहिँ हामी के गर्नु पर्यो त? जे कुरा हुँदै होइन, फिक्स छैन भने नलेख्ने है। अब हेडिङको कुरा गर्दाखेरि हामीले H1मा कन्टेक्स्ट लेख्दाखेरि टाइटल भन्ने कुरा माथि नै लेखिन्छ, त्यसमा H1 H2 लाउनु परेन, HTML element भयो। अब हेडिङ H1 भनेको चाहिँ हाम्रो कन्टेक्स्टमा अथवा हामीले लेखेको ब्लगमा होस् अथवा कुनै कुनै कन्टेन्ट लेख्छौँ नि त पेजभरिमा, सो पेजभरिमा एउटा कुनै कन्टेन्ट चाहिँ धेरै इम्पोर्टेन्ट भएको हुन्छ, त्यतिखेर चाहिँ हामीले H1 लाउने हो। अनि प्रत्येक पेजमा एकचोटि मात्रै H1 लाउने भयो, दुईचोटि तिनचोटि नलाउने। H2 चाहिँ सब हेडिङमा र H3 चाहिँ सब हेडिङको पनि अझ डिस्क्रिप्सन गर्नु पऱ्यो भने। अर्को इन्टरनल लिङ्किङ बुझ्नुहुन्छ, एउटा हाम्रो वेबसाइटभित्रको कन्टेन्टहरू अर्को ठाउँमा लिङ्क गर्नु, विदिन वेबसाइट हामीले के गर्नु पऱ्यो, लिङ्कअप गर्नु छ भने हामी इन्टरनल लिङ्किङ गर्न सक्छौँ है। अब तपाईँको वेबसाइट के हो त्यसको बारेमा क्रल गर्न, अनि अर्को भनेको हाम्रो आफ्नो वेबसाइट जुन छ है त्यसलाई के गर्नु पऱ्यो त, इन्डेक्स गर्नको लागि पनि मद्दत गर्छ। अर्को के छ, अब हाम्रो वेबसाइटको युजरहरू चाहिँ के गर्नुहुन्छ त, लामो समयसम्म बस्नुहुन्छ। अनि पास लिङ्क इक्विटी भनेको छ है। अब यो भनेको चाहिँ इक्विटी दिनु भनेको के हो, इक्विटी दिनु भनेको के हो,
अब त्यो।
सेयर होल्डर बनाउनु जस्तै हो नि त भयो। अब इक्विटी भ्यालु अथवा लिङ्क चाहिँ इक्वल बनाउनु पऱ्यो। अनि अर्को भनेको बेस्ट प्र्याक्टिसेस के के गर्ने भन्ने कुरा छ। Use descriptive anchor tag, anchor ट्यागहरू use गर्नु पऱ्यो है। जस्तै इक्जाम्पलको लागि यहाँ मैले छैन, एङ्कर ट्याग भनेको के हो, यस्तो हामीले लेस देन र ग्रेटर देन गरेको याद छ, यस्तो बनाउँछौँ नि भी खालको ट्याग थाहा छ ट्याग, जस्तै हामीले अघि पी ट्याग प्याराग्राफको लागि बी ट्याग H1 tag गऱ्यौँ नि, हो त्यस्तै के हुन्छ त यहाँनिर कल टु एक्सन वर्डको लागि ट्याग राखिदिएको हुन्छ। किबोर्ड अप्टिमाइजेसन भयो। युआरएल के भयो त, युआरएलको कन्टेक्स्ट गर्दैछौँ। युआरएलमा के गर्ने भने हाम्रो छोटो बनाउने, अन्डरस्कोर के गर्ने त नचलाउने, यसको सट्टा हाइफन युज गर्ने। अर्को भनेको हामीले अनावश्यक बोल्नु भएन है, अनावश्यक जे पाए त्यही अब गफ हान्नु भएन, जे एक्चुअल डाटा हो, जे हामीले खोजनीति गरेर लेखेको छौँ त्यो कुरा लेख्नु पऱ्यो। हेडिङको कुरा अघि नै एक्सप्लेन गरेँ, फेरि गरिनँ ल। इन्टरनल लिङ्किङ भनेको छ। सो यदि वेबसाइटभित्र कुनै पेज लिङ्क गर्नु छ भने त्यसलाई इन्टरनल लिङ्क भनिन्छ। अब यो के भन्छ, क्रल गर्न र इन्डेक्स गर्दाखेरि सहयोग पुर्याउँछ। अनि अर्को भनेको हाम्रो जुन लिङ्क दिएको छौँ त्यो के हुन्छ त, इक्विटी दिनु पऱ्यो भनेको बेला एसइओ भ्याल्यु बढाउनुको लागि चाहिँ के गर्नु पऱ्यो त, इक्विटी लिङ्क पास गर्नु पऱ्यो। अर्को भनेको हामीले के गर्नु पऱ्यो त, डिस्क्रिप्टिभ एङ्कर ट्याग युज गर्ने। जस्तै हामीले इमेजको बारेमा के गर्थ्यौँ, अल ट्याग युज गर्थ्यौँ नि त। अनि अल ट्याग युज गरेपछि के गर्छौँ त हामी, त्यो के भन्छ, अल ट्याग भनेको ए हो होइन, ए गरिसकेपछि के गर्छौँ हामी, इमेजको ओभरअल डिस्क्रिप्सन लेख्छौँ नि त अल ट्यागमा। अर्को इमेज अप्टिमाइजेसन, अघि पनि भने पेजको लोड घटाउनको लागि हामीले इमेज के गर्नु पऱ्यो, अप्टिमाइज गर्नु पऱ्यो। भिडियोको कुरा पनि सेम त्यही हो। अर्को भनेको के हुनु पऱ्यो त भन्दाखेरि हाम्रो जो भिजुअली इम्पेयर्ड हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ के हुनु पऱ्यो त, सजिलो हुनु पऱ्यो। कसरी युज गर्ने सजिलो बनाउनुको लागि अल ट्याग युज गरेर हामीले अल ट्यागमा जे लेखेको छौँ त्यो कुरा के हुन्छ त, डिस्क्रिप्टिभ वेमा जाने हो है, त्यो भिजुअली इम्पेयर्ड पर्सनहरूलाई। अर्को भनेको हाम्रो के हुनु पऱ्यो त, हामीले डाइरेक्टली जे छ त्यही पेस्ट नगर्ने, त्यसलाई के गर्नु पऱ्यो, हाम्रो जस्तै कुनै अब इन्टरनल भनौँ न, इन्टरनल पेजहरू छ भने के गर्नु पऱ्यो, त्यसलाई अप्टिमाइज गर्नु पऱ्यो है। अर्को कम्प्रेस गर्ने फाइलहरू। अनि अर्को भनेको के भनिन्छ, इमेज फर्मेट पनि विचार गर्ने ल। जस्तै हामीले अगाडि पनि कुरा गरेको थियौँ, कुनै कुनै इमेजहरू डाउनलोड हुनु त हुन्छ, फोल्डरै डाउनलोड भइदिन्छ तर चल्दैन अथवा सिस्टमले थाम्दैन है, त्यस्तो हामीले विचार गर्नु पर्यो। मोबाइल फ्रेन्डलीनेस अघि हेरिहाल्यौँ, एउटा मोबाइलमा जस्तो देखिन्छ अर्को मोबाइलमा त्यस्तै हुनु पर्यो। एउटामा यति ठुलो देखिने अर्कोमा त्यत्रो सानो देखिए तापनि हाम्रो कन्टेक्स्ट के भएको छ त? अहिलेसम्म दायाँ बायाँ भएको छ त? छैन। तर अघि हामीले हेर्दाखेरि के भएको थियो? अघि हामीले हेर्दा के भएको थियो? तल र माथि भएको थियो नि त। भयो। अब टेस्ट गर्नको लागि यहाँ दुईवटा टुल दिएको छ। अब पेज स्पिड हेर्ने ल। यसको हेरौँ। भाइ पानी नगरेर राख्थ्यो, पानी पानी क्या बोल्दा बोल्दै हालेको थियो। सो पेज स्पिडको कुरा गर्छौँ ल। पेज स्पिडको कुरा गर्दाखेरि चाहिँ हामीले अघि भन्यौँ नि, कुनै पनि वेबसाइट लोड हुन कति टाइम लाग्छ त्यसलाई हामी पेज स्पिड भन्छौँ। इभन माइक्रो सेकेन्डले पनि डिफर गर्छ क्या है। यसलाई के सम्झिनु, गाडी सम्झिनु ल। गाडी के हुन्छ त, हामी जुन स्पिड चलाइरहेको छ, जुन सुरुमा आयो त्यसमा चढिहाल्छौँ नि त है। राम्रो गाडी हेर्छौँ, यसले स्पिड कुदाउँछ भन्छौँ, चढ्छौँ। इन the same way page पनि त्यस्तै हुन्छ, जुन छिटो छिटो चल्छ राम्रो हुन्छ त्यसलाई हामी के भन्छौँ, छिटो चल्छ भनेर। यो पेज स्पिड बुझ्नुहुन्न भने इन्टरनेटको स्पिड त बुझ्नुभयो होला। हामी के गर्छौँ, जुन छिटो चल्छ त्यो चलाउँछौँ नि त। इन the same way हाम्रो के गर्छौँ त, हामीले के गर्छौँ, जुन वेबसाइटको स्पिड राम्रो हुन्छ त्यसलाई मात्रै हामीले युज गर्छौँ है, अथवा क्लिक हुने चान्स धेरै हुन्छ। अब पेज स्पिड कसरी बढाउने अथवा के के कारणले गर्दा पेज स्पिड बढ्छ है, इमेजहरू घटाउने, जाभा स्क्रिप्ट सिएसएस फाइलहरू जुन हुन्छ त्यो साइज घटाउने। अब हामी वर्डप्रेस युज गर्छौँ त्यतिखेर के गर्नु पर्यो, हामीले प्लगइनहरू जुन छ प्लगइनहरू नराख्ने धेरै है, अनावश्यक नराख्ने। किन प्लगइन भनेको नि अर्काले कोड गरेर राखिदिनु भएको हो नि त। सो धेरै कोड भएको कुराहरू एउटा पछि अर्को राख्दै जानु भने के हुन्छ त, एउटा प्लगइन लोड हुँदै गरेको हुन्छ, अर्को प्लगइन आउँछ, त्यो भयो भने क्र्यास हुन्छ है। एउटा दुइटा जस्तै हामीले धेरैवटा ट्याब खोलिरहेको छौँ नि, सबै ट्याबमा के भइरहेको छ, ऱ्याम अलिकति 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 एक्सेस भइरहेको छ है। जस्तै ऱ्याम जति छ, जस्तै मसँग 500 रुपियाँ छ भने एक्लै 500 रुपियाँ खानु र 10जनालाई भेला पारेर खानुमा के फरक छ नि त? छ। एक्लैले खाँदा जे खान्छु भन्दा त्यही पाइन्छ, 10जनालाई भने यसलाई किनिदिनु कि त्यसलाई किनिदिनु कि भएको खानेकुरा नि पुग्दैन है। अनि हाम्रो लोड पनि त्यस्तै हुन्छ। अर्को भनेको क्याचे मेमोरीहरू होइन, हामीले वेबसाइटहरू युज गर्दाखेरि कुकिजहरू हुन्छ नि, याद छ? खाने कुकी होइन, फेरि हाम्रो जुन पर्सनल डाटाहरू हुन्छ अथवा हामीले विदिन सफ्टवेयर चलाउँदाखेरि के के गर्छौँ त्यसलाई हामीले के भन्छौँ त, कुकिज भन्छौँ। अनि हामीले के गर्नु पर्यो त, ब्राउजरमा क्याचिङ चाहिँ इनेबल गर्नु पर्यो है, हामीले जुन ब्राउजर युज गर्छौँ त्यही। अर्को भनेको हामीले के हेर्न सक्छौँ भन्दाखेरि अब हामीलाई त थाहा हुँदैन नि त कहाँ के भइरहेछ। अब त्यसको लागि चाहिँ यहाँ गुगलको पेज स्पिड इन्साइट हेर्दा हुन्छ ल, हेरौँ ल। भयो। यहाँ पेज स्पिड हेर्दा हुन्छ ल। यहाँ अब यहाँ हाल्ने ल, यहाँनिर पेज स्पिड इन्साइट छ। अब तपाईँहरूलाई कुन वेबसाइटको स्पिड चेक गर्नु मन छ है त्यो हाल्ने। जस्तै हामी डिजिटल पाठशालाकै हालिदिउँ ल, कति के छ। साइड बाई साइड काम गर्दै गर्दा तिमीहरू यो भयो है। डिजिटल मार्केटिङको यो वाला छ ल। एउटा यो ओभरअल पेजको हाल्नु पऱ्यो भने यति मात्र हो। कन्ट्रोल सी गरेँ, यहाँ आएँ पेज स्पिडमा, कन्ट्रोल भी गरेँ, जसको हेर्नु मन लाग्छ एनालाइज गर्ने है।
अब एकछिन टाइम लाग्छ ल पेज स्पिड चेक गर्न। ल यहाँ हेर्नु त है, कोर वेब भाइटल्स के भइरहेको छ त, एक्सेस भएन फेल भयो भनिरहेको छ। ल ठिक छ। अब हामीले मेन होम पेजको गरेको छ यो मोबाइलमा हेर्नु ल, लार्जेस्ट कन्टेन्टफुल पेन्ट के छ त 2.2 सेकेन्ड लाग्यो अरे, अनि नेक्स्ट पेन्ट 357 MS, अनि लेआउटले 0.01 लगायो अरे। ल ठिक छ। पर्फर्मेन्स यो बुझ्नुहुन्न होला, छोडिदिनु। पर्फर्मेन्स ओभरअल कति छ, 100मा 93 छ। अब यहाँ हेर्ने, यो टर्महरू चाहिँ तपाईँहरूको लागि नयाँ हुनसक्छ ल, भयो। अर्को एसेसिबिलिटी उपयोगी कति छ, Background and foreground color do not have sufficient contrast ratio है। अब विचार गर्नुहोस् ल, एसेसिबिलिटी भनेको के भन्नु बुझ्नुहुन्छ होला कतिको उपयोगिता छ भनेर। जस्तै heading element are not sequentially descending order भनेको छ। अघि हामीले स्ट्रक्चर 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 भन्यौँ नि, यसरी हाम्रो कन्टेन्टलाई चाहिँ के गरिरहेको हुन्छ त, डिफल्ट अथवा के भन्नु ह्याम्पर गरिरहेको हुन्छ भनेर बुझौँ न अहिलेको लागि भयो। अब यहाँ के के गर्ने, ट्रस्ट एन्ड सेफ्टी भनेको छ, ensure CSP is effective against SSL attack भनेको छ, यहाँनिर दिएको छ है। अर्को के छ, missing source map for large first party JavaScript भनेर आएको छ। अब यो अरू चाहिँ पास भएको छ है। अरू यो कुराहरू सर्टेन कुराहरू हाम्रो जस्तै एसइओको अनपेज गर्ने बेलामा के हेऱ्यौँ, टाइटल हेऱ्यौँ, मेटा डिस्क्रिप्सन हेऱ्यौँ, त्यस पछाडि हाम्रो युआरएल कस्तो छ, इमेज कस्तो छ, सबै कुरा हामीले 10-15वटा के गरेको छौँ त, लिस्ट आउट गरेको छौँ नि त, कम्तीमा यति यति कुरा हेर्नु पऱ्यो है भनेर अनपेजको मात्र कन्डिसनमा। यसरी नै यहाँनिर पनि के गरिरहेको हुन्छ त, स्पिड चेक गर्नको लागि गरिरहेको हुन्छ। अब अर्को भनेको डेस्कटप हेरौँ। डेस्कटपमा फेरि के छ, एसइओ 100% छ, एसइओ होइन हौ, बेस्ट प्र्याक्टिसेस ठिक छ। हामीले जस्तै वेबसाइट लन्च गर्दाखेरि गर्नुपर्ने प्र्याक्टिसेसहरू छ जुन सेफ्टी पर्पसेसको लागि, त्यो चाहिँ 100% रहेछ। मोबाइलमा के छ, 96 मात्रै छ। मोबाइलमा किन छैन, इमेजेसहरू चाहिँ एस्पेक्ट रेसियो मिलिरहेको छैन है। अघि कसको हेर्दाखेरि ढाड काटिएको थियो नि, त्यस्तै हुन बेर छैन है। कन्टेक्स्टहरू के हुनु पऱ्यो त, मिल्नु पऱ्यो। अर्को के छ, एसेसिबिलिटीमा के भनिरहेको छ, मोबाइलको कन्डिसनमा ब्याकग्राउन्ड र फोरग्राउन्डको कलर सफिसियन्ट कन्ट्रास्ट रेसियो मिलेको छैन भनेको छ। डेस्कटपको कन्टेक्समा त्यही भनिरहेको छ है। यो कुराहरू जति सकिन्छ त्यति अडिट गर्नु पऱ्यो भयो, ठिक छ। यो जुन छ नि अहिले नयाँ बनाउनु भएको होला सायद, यो के भइरहेको छ त, अलिकति हेभी भइरहेको छ है। हामीले विचार के गर्नु पऱ्यो, कुनै पनि इमेजहरू हाल्न अगाडि त्यसलाई कम्प्रेस गर्ने, साइज जति सक्नुहुन्छ त्यति घटाउने, तर साइज घटाउँदाखेरि क्वालिटी चाहिँ नघटोस् अथवा क्वालिटी घटाउनु भएन। यहाँसम्म बुझ्दै हुनुहुन्छ? अथवा चाहिँ के सुई भनेको भनेछु, ठिक छ। अब पेज स्पिड चलाउन आयो, यहाँ हेर्ने ब्लकिङ रिक्वेस्ट के छ त, 16 MS छ। अब यो कुराहरू जति सक्नुहुन्छ त्यति हामीले गर्नुपर्छ, रेक्टिफाई गर्दै गर्दै जाने ल। अर्को जिटी मेट्रिक्स भनेको छ, यो हेर्दा पनि भयो। लाइट हाउस युज गर्ने भनेको छ। लाइट हाउस भनेको चाहिँ यहाँबाट छ ल, जस्तै यो भयो इन्सपेक्टमा युज गरेर ल, इन्सपेक्ट गएँ, लाइट हाउस चलाउन हेर है भयो। अब यहाँनिर छ होला, यहाँ छ ल लाइट हाउस। भाइ हेर्दैछौ, कराए कराए दक्षिणा हराए नगर न भयो। अब हामीले के हेर्नु छ, पर्फर्मेन्स मात्रै हेर्नु छ, एसेसिबिलिटी अघिको जस्तै हो ल। एनालाइज गर्ने के के हेर्नु मन छ, टाइम स्पेन कति हुँदो रहेछ, यो तिनवटामा मात्रै छ ल, नेभिगेसन, टाइम स्पेन र स्पेन। यो रेडियो बटनमा चाहिँ एउटा मात्रै क्लिक गर्न पाइन्छ। अहिले तपाईँले मोबाइल डिभाइसको चेक गर्नु पाउनुहुन्छ अथवा डेस्कटपको एनालाइज गर्नु ल, एउटै कुरो हो ल, उताबाट गर्नु अथवा यताबाट गर्नु पनि दुइटै गुगलकैबाट गरेको छ।
एसइओ के छ त? 5मा 4 छ। बेस्ट प्र्याक्टिसेस कन्डिसन के छ? 6मा 5 छ, 4मा 2 छ भयो। अब के के कारणले image were larger than the display size भनेको बुझ्नुभयो कि भएन? भनेको के हो भन्दाखेरि जस्तै यसरी बुझ्नुहोस्, जस्तै यो मेरो स्पेस हो नि, यहाँनिर यो कालो यो पेज जस्तो छ नि, यो बाहिर यता लाइनिङवाला छ, यो A4 साइजको पेज जस्तो छ नि सेतो है, यो सेतो छ नि, यो सेतो भनेको मेरो डिस्प्ले गर्ने ठाउँ भयो होइन, अथवा टिभी भनौँ न, यो टिभी भयो भने टिभीभन्दा ठुलो भयो क्या, टिभीभन्दा ठुलो भयो भने के हुन्छ, काटिन्छ नि त आधी भागहरू हो, एउटा त्यो भनिरहेको छ है, यो रेक्टिफाई गर्नु पऱ्यो ल। अब एज अ तपाईँ एसइओ स्पेसलिस्ट गर्नुपर्ने कामहरू यस्तै हो। के गर्नुहुन्छ त डिजाइनरले अथवा युआई युएक्स डिजाइनरले डिजाइन गर्नुहुन्छ, दिनुहुन्छ वेबसाइट बनाइदिए भनेर। अब टिम मेम्बर जो फ्रन्ट इन्ड हुनुहुन्छ फ्रन्ट इन्डको काम गरिदिनुहुन्छ, यहाँ देखे जति बुझ्नुहुन्छ होला, यहाँ फ्रन्ट इन्डको काम हो यो। अब यो पछि ब्याक इन्डको काम हुन्छ, ब्याक इन्डको डेभलपरले गरिदिनुहुन्छ, ठिक छ है, डाटाबेस म्यानेजमेन्टहरू सबै गरिदिनुहुन्छ। अब हाम्रो काम चाहिँ के हो त, यहाँ आइकन हुन्छ, ठिक छ, यता डिजाइनरले डिजाइन गर्नुभएको छ, राखिदिनु भएको हुन्छ, यहाँनिर प्रोटोटाइप कन्टेन्टहरू राखिदिनु भएको हुन्छ है। भनेको यहाँनिर के राख्ने थाहा हुँदैन उहाँलाई, डेभलपरको काम त यहाँ कन्टेन्ट राख्नुपर्छ है भनेर यहाँ कन्टेन्ट राखेको हुन्छ, यहाँ कन्टेन्ट राखेको हुन्छ, यहाँ इमेज राख्ने ठाउँ बनाइदिए त्यो भन्ने हो डिजाइनरको काम। डेभलपरले के गर्ने हो त, ल यहाँ कन्टेन्ट राख्नुहुन्छ त्यही भएर ठाउँ छोडिदिने हो, यहाँ इमेज हुन्छ ठाउँ छोडिदिने हो है, अथवा ठाउँ छोडिदिनेको कन्टेक्समा के हो त, त्योसँग रिलेटेड केही हुन्छ नि, जस्तै यहाँ यस्तो यस्तो हुन्छ भनेर उनले प्रोटोटाइप, यहाँ इमेज छ भने इमेज कुनै एउटा प्रोटोटाइप इमेज हुन्छ नि, एक्चुअल चाहिँ इमेज होइन, तर इमेज चाहिँ इमेजै राखिदिनुहुन्छ, तर जे त चाहिएको त्यो होइन, अर्कै के राखिदिनु भएको हुन्छ है। यहाँ कन्टेन्टहरू त्यस्तै हुन्छ। अब इच एन्ड एभ्री कुराहरू तपाईँ एज अ कन्टेन्ट म्यानेजर अथवा के भन्नु कन्टेन्ट राइटर तपाईँले थाहा पाउनु पऱ्यो। अब यहाँनिर के राख्ने, यहाँ के लेख्ने, अब यहाँनिर के के राख्दाखेरि बेटर हुन्छ, अब यो बुक डेमो गर्ने हो कि होइन, अथवा भिजिट our site भन्ने हो कि, यो जोइन कोर्स लेख्ने हो कि, अथवा इनरोल इन our course लेख्ने हो कि होइन। अब यो कन्टेन्टहरू कहाँ कहाँ के के गर्ने त्यो कुराहरू थाहा पाउनु पऱ्यो। अब यहाँ यो दिएको छ, यो बक्सा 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 बनाएर दिएको हुन्छ, यहाँ बक्साभित्र के के राख्ने, अब यहाँ के लेख्ने होइन, सबै कुराहरू लेख्ने कन्टेन्ट राइटरको काम हो। लेखिसकिसकेपछि एसइओ स्पेसलिस्ट अथवा एसइओ चेक गर्ने मान्छे चाहिँ यस्तै चेक गर्ने, यहाँ यो मिस्टेक भयो, यहाँ यो मिस्टेक भयो भनेर अडिट गरेर लेखेर अनि दिने हो। ल यहाँ यहाँ चेन्जेस हुनु पऱ्यो है, मेरो यहाँनिर 100 आउनु पऱ्यो, 100 आउनुको लागि यो यो चेन्जेस गर्नु पऱ्यो भनेर तपाईँहरूले भन्ने हो है। कन्टेन्ट राइटर यस्तो हुन्छ बेसिकली। जस्तै हाम्रो न्युज पेपर सम्झिनुहोस्, न्युज पेपरमा लेख्ने मान्छे पनि कन्टेन्ट राइटरै हो, हो नि त। तर उहाँहरूलाई एसइओहरूको बारेमा थाहा हुन्छ त? हुँदैन। उहाँहरूले सामाजिक अब यहाँ जे छ हाल भइरहेको घटनाहरू अथवा रिलेटेड टपिकहरूमा कन्टेन्ट लेख्नुहुन्छ, दिनुहुन्छ है। अब यो के भन्नु दुईवटा बेड जस्तो छ क्या भन्नाले, अब कन्टेन्ट राइटिङ जसले गर्नुहुन्छ त्यसलाई पनि त थाहा हुनु पऱ्यो नि त एसइओको बारेमा भन्ने छ है। यसो बुझ्दाखेरि हो पनि त, एसइओको बारेमा त उसलाई थाहा हुनु पऱ्यो, नभए कन्टेन्ट कसरी ऱ्याङ्क हुन्छ भन्ने कुरो। सो यो चाहिँ के हुन्छ भन्दाखेरि कम्पनी बेसिसमा पनि फरक पर्छ, रेस्पोन्सिबिलिटी छुट्याइदिएको हुन्छ। कतिवटा कम्पनीले चाहिँ तपाईँ कन्टेन्ट राइटर हुनुहुन्छ भने तपाईँलाई एसइओ पनि थाहा हुनु पऱ्यो क्या, ताकि तपाईँको कन्टेन्टमा एसइओ झल्कियोस् है। त्यो भन्दैमा सधैँ एसइओ झल्काउनुको लागि कन्टेन्ट लेखिन्छ भन्ने जरुरी पनि हुँदैन, किनभने अब हामीले सोचेको कुराहरू के हुन्छ भन्दाखेरि तपाईँको फ्लो, अब जस्तै मैले डिजिटल मार्केटिङको बारेमा लेखेँ भने एक्जाम्पलको लागि, अब डिजिटल मार्केटिङ युज गरेर किवर्डहरू युज नगर्न पनि सक्छु नि त। डिजिटल मार्केटिङ यस्तो भइरहेको छ, यस्तो यस्तो केस सिनारियो यस्तो छ यताउति भनेर लेखिदियो भने अब त्यहाँनिर किवर्ड डिजिटल मार्केटिङ रिपिट हुने चान्स नहुन सक्छ नि त होइन। अथवा भनौँ न अब सबै कुरा त अब कन्टेन्ट राइटरलाई थाहा नहुनु पनि सक्छ है। कसैले के गर्नुहुन्छ त, ल ठिक छ चाहिन्छ भनेर सिक्नुभएको हुन्छ। अब तपाईँले एसइओ स्पेसलिस्ट भएको कन्डिसनमा त्यस्तो छ भने चाहिँ दुइटै हेर्नु पऱ्यो, कन्टेन्टमा पनि छ कि छैन हेर्नु पऱ्यो, अनि साइड वाइज अरू कुराहरू पनि हेर्नु पऱ्यो है, कहाँ कहाँ के के भइरहेको छ भनेर। कसैले चाहिँ एसइओ स्पेसलिस्ट अथवा एसइओ जसले गर्नुहुन्छ उसैले के गर्नु लाउनुहुन्छ, कन्टेन्ट लेखिदिनु भनेर भन्नुहुन्छ है।
जस्तै मैले इक्जाम्पल के त होटल इन्डस्ट्रीको मलाई लेख्न भने हुन त म एसइओ गर्छु नि त, तर मलाई थाहा हुन्छ त? हुँदैन नि त है। अब जो व्यक्ति हुनुहुन्छ रिलेटेड फिल्डको उहाँलाई लेख्न लगायो भने उहाँले लेखेर दिनुहुन्छ नि त। तर उहाँले लेख्दाखेरि के होटल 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 अथवा होटल इन्डस्ट्रीसँग रिलेटेड टर्महरू यति हालिदिनु सक्नुहुन्छ त? सक्नुहुन्न नि त। सो फर्स्टमा भनेको हाम्रो content original to the point हुनु पऱ्यो, जे विषयवस्तु अनुसार लेख्नुपर्ने हो त्यो गर्नु पऱ्यो। त्यसमा मिल्दो जुल्दो ठाउँहरूमा चाहिँ हामीले के गर्नु पऱ्यो त? किवर्डहरू युटिलाइज गरिदिनु पऱ्यो है। हामीले किवर्ड चाहिँ कहाँ कहाँ राखिदिने भन्ने कुरा गरिसक्यौँ है। टाइटलमा के लेख्ने, टाइटलमा हालिदिनु पऱ्यो, मिलाएर आफैले हालिदिनु पऱ्यो। मेटा डिस्क्रिप्सनमा हालिदिन सक्छौँ, सब टाइटलहरू जे छ त्यसमा हालिदिन सक्छौँ। सो 10-15वटा किवर्ड हाल्न त ठाउँहरू टन्नै छ नि त है। कन्टेन्ट लेख्दा के हुनु पऱ्यो? फर्स्टमा हाम्रो ओरिजिनल चाहिँ हुनु पऱ्यो, आफ्नो विचार प्रष्ट रूपमा चाहिँ प्रस्तुत गर्न सक्नु पऱ्यो। त्यो कन्टेन्ट चाहिँ पढेर जो पढ्ने व्यक्ति हुन्छ वा वा होस्, हामी कुनै कन्टेन्ट पढेर कस्तो भावुक हुन्छौँ, कति आफ्नै कुनै कुनै कुराहरू आफैले फिल गरे जस्तो, आफैले भोगे जस्तो हुन्छ नि त होइन। हामी त्यही जस्तै फिल्महरू हेर्दा के हुन्छ, हामी त्यही त्यो हिरो नि हामी नै भए जस्तो फिल हुन्छ अथवा त्यो हिरो हामी नै भए जस्तो फिल हुन्छ कि हुँदैन? अब त्यसरी चाहिँ हाम्रो कन्टेन्ट हुनु पऱ्यो क्या है। अनि त्यस पछाडि किवर्ड राख्ने कुरा त छँदैछ। लाइट चलाउन सिक्नुभयो होला अहिलेसम्मको। स्पिड धेरै आयो, डबल भएछ ल, यो डुप्लिकेट भएछ। अर्को भनेको कन्टेन्ट क्वालिटी, हामीले अहिले यही कुरा गऱ्यौँ है। कन्टेन्ट ओरिजिनल हुनु पऱ्यो है। किवर्ड त युज गर्ने हो नि हो होइन, तर किवर्ड युज गर्ने हो भन्दैमा हामीले जहाँ पाइ त्यही किवर्डै किवर्ड किवर्डै किवर्ड नहोस् है। अर्को इट भन्छ एक्सपर्टाइज, अथोरिटिज एन्ड ट्रस्टवर्थिनेस भनेको छ। त्यो विषयवस्तुसँग ऊ ख्याति प्राप्त अथवा त्यसको नलेज भएको हुनु पऱ्यो, अथोरिटिभ, अनि उसले भनेको कुरा अथवा लेखेको कुरा चाहिँ पत्याउनु लाग्दो हुनु पऱ्यो। जस्तै म कहाँ कहिले पनि गोसाइकुण्ड घुम्न गएकै छुइनँ, अब मैले गोसाइकुण्डको बारेमा भन्यो भने कसैले पत्याउँछ त? अथवा पत्याउने स्रोत हुनु पऱ्यो है। जस्तो डिजिटलमा पाठशालाले कुनै पनि IT कोर्सहरूसँग रिलेटेड कन्टेन्ट लेख्यो भने पत्याउँछ, पत्याउँछ नि त। अब त कान्तिपुर टेलिभिजनले लेखेको कुरा के हुन्छ? नपत्याउने होइन, पत्याउँछ, तर के हुन्छ त? अलिक डिटेल वेमा नहुनु सक्छ नि त। अथवा रजत पथ थाहा छ? रजत पथ थाहा छ? स्पाइसो थाहा छ? स्पाइसो सुनेको भनेको कस्टमर बोलाउनुहुन्छ अथवा कोही इन्डस्ट्रीको व्यक्तिहरू बोलाउनुहुन्छ अनि गीतहरूसँग रिलेटेड गीतहरू गाइन्छ, सो हो नि त। जस्तै नेपाल आइडल त थाहा छ। अब नेपाल आइडल के को लागि त्यो हो? गीतको लागि हो नि त। अब यदि गीत सङ्गीतसँग रिलेटेड कन्टेन्टहरू उहाँले निकाल्नु भने पत्याउँछ नि त है। अब जुन मान्छे अथवा जुन टपिकको लागि चाहिँ ऊ प्रख्यात छ त्यसले लेखेको भनेको कुराहरू चाहिँ पत्याउँछ है। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो कन्टेन्ट चाहिँ ओरिजिनल हुनु पऱ्यो एउटा। अनि अर्को भनेको त्यस्तो व्यक्तिसँग मात्र हुने, in context of Nepal SEO भनेपछि त्यो व्यक्तिले होटल इन्डस्ट्रीको पनि एसइओ गरिदिन सक्नुपर्ने अरे, अनि यता हेल्थसँग रिलेटेड पनि गरिदिनु पर्ने। सो नेपालमा चाहिँ गन्डागोल सबै काम एउटा व्यक्तिले गरिदिनुपर्छ, विदेशमा चाहिँ त्यस्तो हुँदैन है। एउटा कुनै फिल्ड अफ इन्ट्रेस्ट अथवा फिल्ड जुन छ त्यसकै मात्र एसइओ गरिदिने है, त्यस्तो हुन्छ। अहिले चाहिँ नेपालमा अब त्यो चाहिँ अब बिस्तारै बिस्तारै प्र्याक्टिस होला। अहिले चाहिँ सबै के गर्नु त ओभरअल हेरिदिनु पर्ने कन्टेक्स्ट छ है। अनि अर्को भनेको अपडेटेड हुनुभयो। कहिले पनि हामीले कन्टेन्ट लेखेर जुन पब्लिस गर्छौँ, स्पेसली इन केस अफ डाटाहरू है, जस्तै मैले के भन्ने भन्दाखेरि नेपालको जति पनि जनसङ्ख्या छ त्यसमा चाहिँ 55% केटीहरू छन् भनेर भन्यो भने के को आधारमा भने त चाहियो नि त डिटेल, होइन पत्याउँछौँ। जस्तै मैले के भने 55% केटीहरू छन् भने है। अर्कोमा चाहिँ के भने नेपालको जनसङ्ख्या यति यति गते जुन गरेको थियो सेन्सस जुन हाम्रो कति गरेको थियो 2000 कतिमा गरेको थियो, 80मा कि कहिले गरेको थियो हाम्रो 2078मा थियो होला सायद।
77, 76मा थियो सेन्सस। 264950 4 हो सेन्सस।
76मा हो। जस 2076को सेन्सस अनुसार नेपालको केटी मान्छेको सङ्ख्या 55% थियो भनेर दुईवटा सेन्टेन्समा फरक छ नि त। एउटामा के हो त, ल रिसर्च गरेर ल्याएको रहेछ भन्ने अथवा रिसर्च गरेर निकालेको डाटा भयो है। हामीले डाटाहरू लेख्दाखेरि चाहिँ त्यसरी राख्नु पर्यो, ब्याकलिङ्क दिनु पर्यो अथवा हामीले साइटेसन भन्छौँ नि होइन, यहाँबाट ल्याएको भनेर हो, त्यसरी राख्नु पर्यो है। अनि अर्को भनेको इन्फोग्राफिक्सहरू युज गर्न पाइन्छ कन्टेन्टहरूमा है। अर्को भनेको कपिराइट कन्टेन्टहरू नलेख्ने, अभोइड गर्ने। सिमिलर पोइन्टमा लेख्नुभयो भने पनि हामीले के गरेको छौँ त, अस्ति नै कन्टेन्ट पब्लिस गर्नुभन्दा अगाडि के चेक गरेको छौँ, प्लेगरिजम चेक गरेको छौँ नि त। सो त्यो भनेको हाम्रो कन्टेन्ट चाहिँ अरूसँग मिल्न सक्छ कहिलेकाहीँ, त्यो नमिलोस्, कपिराइट नलागोस् अनि कन्टेन्ट युनिक भएको कारणले ऱ्याङ्क होस् भनेर है। अर्को टुल्स के के युज गर्न पाइन्छ? So in case of WordPress तपाईँहरूले योस्ट एसइओ अथवा ऱ्याङ्क म्याथ युज गर्न पाउनुहुन्छ, एसइओको लागि प्लगइन हो हैन। अर्को गुगल सर्च कन्सोल, यो सिक्छौँ होला हामी, अहिले मैले भनी मात्रै राखिदिएँ। अर्को ग्रामरली इनेबल गर्ने अथवा हेमिङवे जुन भए पनि गर्दा हुन्छ। कन्टेन्टमा लेखेको काहीँ ग्रामेटिकल एररहरू छ छैन त्यो हेरिदिन्छ है। त्यही भएर तपाईँहरूले ग्रामरली चाहिँ इनेबल गर्नुहोस् ल। यो सर्च कन्सोल चाहिँ म सिकाउँछु। अनि युजर सर्चेस एचरेफ र सेमरस हिजो हामीले हेऱ्यौँ किवर्ड अडिट गर्नको लागि अथवा किवर्ड हेर्नको लागि। अनि स्क्रिमिङ फ्रग, यो भनेको चाहिँ कति थियो, 500 चोटि होला सायद। स्प्रिङ कस्तो प्रोनाउन्स गर्ने गल्ती भयो। स्क्रिमिङ फ्रग भनेको एउटा सफ्टवेयर हो, तपाईँहरूले डाउनलोड गरेर राख्दा हुन्छ ल।
के हुन्छ यो?
यो एसइओको लागि हुन्छ। यहाँ हामीले त्यो जुन त्यो गऱ्यौँ नि, योभन्दा अगाडि टुलहरू युज गऱ्यौँ नि, Screaming Frog free versus paid भनेको छ। अब यहाँ डाउनलोड गर्ने अनि यसरी डाटा दिन्छ ल। हामीले योभन्दा अगाडि डाटा हेरेको याद छ नि, टेबुलर फर्मेटमा किवर्ड यस्तो थियो, यो यस्तो छ, यो यस्तो छ भनेर त्यसरी नै यसले दिन्छ है, डाटाहरू दिन्छ। यो कसरी चलाउने के हुन्छ भनेर चाहिँ भोलि सिक्नु ल।
डाउनलोड गर्ने यो?
यो डाउनलोड गरेर राखिराख्नु, यो डाउनलोड गर्नुपर्छ स्क्रिमिङ फ्रग है। तपाईँहरूले पनि डाउनलोड गरेर राख्नु, भोलि सिक्नुपर्छ ल। यो स्क्रिमिङ फ्रग चिच्याइरहेको भ्यागुता नेपालीमा। यो भयो है। यति हामीले यो बाहेक हामीले आज के सिक्यौँ भन्दाखेरि पेज स्पिड सिक्यौँ, ग्रामरली चलाउन सिकिहाल्नुहुन्छ होला। ग्रामरली चलाउन आउँछ नि, ग्रामरली चलाउन आउँछ नि, मैले सिकाइनँ ल। ग्रामरली
एक्सटेन्सन हो नि।
एक्सटेन्सन युज गर्दा हुन्छ, ग्रामरली पनि सफ्टवेयरै पनि छ, एक्सटेन्सन युज गर्दा नि हुन्छ।
त्यो के हुन्छ ग्रामरले गर्दा? ग्रामरहरू लेखाउने?
ग्रामर हामीले लेखेको कन्टेन्टहरू जति पनि छ त्यो कन्टेन्टहरूलाई चाहिँ कहाँनिर ग्रामेटिकल इरर भएको छ छैन, सेन्टेन्स हामीले लेखेको मिलिरहेको छ कि छैन, त्योहरू मिलाइदिन्छ। जस्तै हाम्रो सेन्टेन्समा के हुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट हुने हो नि त होइन। अब त्यो अनुसारको भएको छ कि छैन, रामले भात खायो ठाउँमा भातले राम खायो भइरहेको छ कि होइन, लेख्दा लेख्दै कहिलेकाहीँ हुन्छ नि त। सबै सिकाउन त भ्याइँदैन, मेन मेन हामी सिक्दै जान्छौँ ल। जस्तै स्क्रिमिङ फ्रग चाहिन्छ है, अनि तपाईँहरूलाई पछि एसइओको लागि काम गर्नु कुनै कम्पनीमा जानुभयो अथवा कुनै क्लाइन्टको काम गरिदिनु भयो भने पनि यो टुल चलाउन जान्ने भएको भनेर दिन्छ क्या। सो स्क्रिमिङ फ्रगहरू चाहिँ प्रायः सिकाउनुहुन्न है। अब यो चाहिँ एडभान्सको लागि, अब जसले एसइओ बुझिसक्नुभएको छ, एडभान्स अलिकति बुझ्न थालिसकेपछि जस एसइओको कन्सेप्टहरू अथवा एसइओको कन्टेन्ट जुन हाम्रो टर्मिनोलोजीहरू छ जुन त्यो बुझ्न थाल्नुभयो भने बल्ल सिकाउने है। अब यो भयो, यो एसइओ भनेको प्लगइन हो ल। हामीले वर्डप्रेस गर्दाखेरि प्लगइन हुन्छ, प्लगइन एड गर्ने मात्र हो है। यो भयो। अनि अनपेज एसइओ गर्दाखेरि ओभरअल फेरि यो अहिले हामीले जे जे भन्यौँ त्यसको रिपिटेसन मात्र हो ल। तपाईँले कुनै पेज पब्लिस गर्नुभन्दा अगाडि के के चेक गर्नु पर्यो, टाइटल जुन लेख्नु भएको छ त्यसमा किवर्ड छ कि छैन चेक गर्ने, मेटा डिस्क्रिप्सनमा मेटा डिस्क्रिप्सन जे लेख्नु भएको छ त्यसले चाहिँ तपाईँको कस्टमरलाई चाहिँ त्यो लिङ्क अथवा त्यो टाइटल जुन हामीले कन्टेन्ट हामीले केही कुरा खोज्दाखेरि आउँछ नि, त्यसो टाइटल त बुझ्नुहुन्छ होला।
केही कुरा खोजेको थियौँ है, यहाँनिर खोज्दाखेरि यो भयो है, स्क्रिमिङ फ्रग फ्री डाउनलोड भनेर खोजेँ सपोजको लागि भने यो टाइटल भयो, यो मेटा डिस्क्रिप्सन भयो। टाइटल पढेपछि फर्स्टमा यसले आफ्नो हाम्रो के गर्ने त एटेन्सन ग्र्याब गर्ने हो। यो बुझिन जस्तो लाग्छ अथवा यसको बारेमा अझ फर्दर के गर्छ त यहाँनिर एक्सप्लेन गराएछ नि त। सो एसइओको काम चाहिँ यसले गर्ने हो, यसलाई अझ सहयोग गर्न प्रेरित गर्न चाहिँ यो बसेको है। हामीले मेन काम के गर्ने हो त आफै गर्ने हो, र हामीलाई सपोर्ट गर्ने हाम्रो प्यारेन्ट्स अथवा हाम्रो फ्रेन्ड्सहरू बस्नुहुन्छ नि त। मेन काम कसले गर्ने, आफैले गर्ने हो, तर यो चाहिँ सपोर्टरहरू है, सपोर्ट गरिरहेको छ कि छैन अथवा त्यसले इन्करेज गरिरहेको छ कि छैन माथिको टाइटल अथवा लिङ्कलाई क्लिक गर्नको लागि त्यो हेर्ने। युआरएल सफा छ कि छैन, सफा भन्दा इन the sense छोटो हुनु पर्यो है। अनि हामीले अघि कहाँ युआरएलको गरेको थियौँ ल, एकैछिन युआरएलको हेर्दाखेरि तपाईँले मैले एक्सप्लेन गरेँ कि गरेन, यहाँनिर एक्जाम्पल हेर्नु ल, www.example.com blog 123 ID अनि यसरी नआओस् है। हाम्रो के हुनु पर्यो त युआरएल चाहिँ अनपेज एसइओ भनेर आउनु पर्यो है। भनेको मतलब कन्टेन्ट के को बारेमा छ त्यो चाहिँ यहाँनिर यसरी आउनु पर्यो। हामीले अघि कसको हेरेको थियौँ है, एसइओकै हामीले अघि एक्जाम्पल पनि हेरेको थियौँ। अनि अर्को के थियो हामीले, अनि अर्को के हुनु पर्यो त हेडिङहरू चाहिँ मिलेको छ कि छैन। जस्तै हामीले डिजिटल मार्केटिङको बारेमा लेख्नु पर्यो भने डिजिटल मार्केटिङ भनेको के हो, डिजिटल मार्केटिङको टाइप्स के के छ, डिजिटल मार्केटिङ कसरी सिक्ने, पैसा कति कमाइ, सुरुमा पैसाको कुरा गरिन्छ त गरिँदैन नि त। डिजिटल मार्केटिङको बारेमा भने चाहिँ एउटा स्ट्रक्चर हुन्छ नि त, होइन पैसाको त डिजिटल मार्केटिङ अर्को टपिकमा लेख्न सकिन्छ, डिजिटल मार्केटिङबाट कसरी पैसा कमाइन्छ भनेर लेख्न सकिन्छ। अब पैसा कमाउँदा नि के हुन्छ, सबैसँग यो स्कुल हुनु पऱ्यो, यसरी इनरोल हुनुहोस् यो प्लेटफर्ममा, अनि तपाईँले कमाउनु थाल्नुहुन्छ, यसरी पेमेन्ट एड गर्नु पऱ्यो, यसरी पाउनुहुन्छ भने इच एन्ड एभ्री स्टेप के हुन्छ त मिलाएर लेख्नु पऱ्यो। अर्को किवर्ड चाहिँ नेचुरली एड गर्ने, जथाभावी अथवा जबरजस्ती किवर्ड नराख्ने। अनि यदि इन्टरनल लिङ्क छ छैन त लिङ्कहरू राख्दा के हुन्छ त हामीलाई फाइदा हुन्छ नि त, फाइदाको लागि लिङ्क राख्ने हो, अझ बुझ्नुहोस् भनेर बढी डिस्क्राइब गर्नु नपरोस् भनेर लिङ्क राख्ने हो। अर्को भनेको इमेज अप्टिमाइज छ कि छैन, अर्को कन्टेन्ट मोबाइल फ्रेन्डली छ छैन, अनि ओरिजिनल छ छैन अथवा अपडेटेड छ छैन। जस्तै 2076-78 मा हाम्रो सेन्सस भयो, अब यो आउने अर्को सेन्सस कहिले हो त, अथवा भनौँ 10 वर्षपछि हो नि त।
10 वर्ष।
अब 2076मा भयो भने 87मा मैले डाटा खोजेँ भने, फर इक्जाम्पलको लागि 87मा मैले डाटा खोजेँ भने के आउनु पऱ्यो त, 76को सट्टा के आउनु पऱ्यो, 86को डाटा आउनु पऱ्यो।
86। 86।
अथवा के भन्दा डिजिटल मार्केटिङको बारेमा लेख्न चाहिँ लेखेँ, तर मैले 2025मा लेखेको कन्टेन्ट 2030 सालमा त त्यही कुरो त नहोला नि त, सर्टेन चेन्जेस आएको हुन्छ होइन। अहिले एइओ भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स खै के भनेर एसइओको सट्टा होइन। अब त्यो भनेको एआईले नै एसइओ गरिदिन्छ भनिरहेको छ, हो गर्दैला, सर्टेन अमाउन्टसम्म गर्दैला, तर के हुन्छ त फुल्ली डिपेन्डेन्ट भएर त नगरिदिन सक्छ होइन। सबै काम एआईले गरिदिने भएको भए why we need human being होइन, मान्छे किन चाहियो त। सो के हुन्छ त कतिवटा चेन्जेस हुन्छ, के के भइरहेको हुन्छ त्यो अपडेट चाहिँ गर्न जरुरी छ है। मैले अस्ति नै एक्जाम्पल दिएको थिएँ वेबसाइटको, कलेजको वेबसाइटको, चैत वैशाखमा वेबसाइट खोलेको, विजय दशमीको शुभकामना भनेर त्यो ब्यानरमा आइरहेको थियो। अन्त चैत वैशाखमा त विजय दशमी त हुँदैन भनेको अपडेट भएको रहेनछ है। अस्ति एउटा मैले देखाइ पनि दिएको थिएँ, 2022को के भइरहेको थियो त, नोटिस निकालेको, स्कुलको वेबसाइट खोलेको के भइरहेको थियो, 2022को भदौ 7 गते छुट्टी छ भनेर आएको छ। भने चाहिँ 2022देखिको 2025सम्ममा अरू नोटिस कुनै पनि पब्लिस भएन त, भयो नि त। सो हामीले अब अहिलेको ल ठिक छ, यो भदौको यो वर्षको हो भने भदौ त लाग्न बाँकी नै छ। सो त्यसरी फल्टहरू हाम्रो वेबसाइटमा नभेटियोस् है, त्यो भनेको के हो त हाम्रो लागि बेइज्जत हो है। अनि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि लुगा च्यातेको लुगा लगायो भने के हुन्छ, हामीलाई लाज लाग्छ नि त, बेइज्जत भयो जस्तो फिल हुन्छ नि त। इन सेम वे हाम्रो वेबसाइट भनेको त इन्टरनेटमा हुन्छ, झन् धेरै मान्छेले हेर्नुहुन्छ। सो हामीले यो कुराहरू बिफोर हामीले पेज पब्लिस गर्नुभन्दा अगाडि हेर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै है त।